सत्य संसार टेलिभिजन अगाडि बसिराख्नु भएको तमाम श्रोता, दर्शक र पाठकहरूमा कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै नेपाली काङ्ग्रेस आफ्नो महाधिवेशनको तयारीमा जुटेको छ। नेपाली काङ्ग्रेस नेपालको एक जसवादी जनवादी राजनीतिक दल हो। यो दलको स्थापना 2006 चैत 27मा नेपाल राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातान्त्रिक काङ्ग्रेसको एकीकरणबाट भएको थियो। हाल यस दलको सभापति शेरबहादुर देउवा हुनुहुन्छ। यो दलको युवा सङ्गठन नेपाल तरुण दल हो भने विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ हो। हाल यो प्रतिनिधि सभा र राष्ट्रिय सभाको प्रमुख सत्ता दल समेत हो। नेपाली काङ्ग्रेसका सभापति अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ। यही पार्टीको सुनसरीको भोखरा नरसिंहका सभापति युवराज दाहाल हुनुहुन्छ। दाहाल एक इमान्दार नेता मध्ये एक हुनुहुन्छ। उहाँ नेपाल रेड क्रस सोसाइटी सहित लोक कल्याणकारी काम र जनसेवामा समेत सक्रिय हुनुहुन्छ। दाहालसँग हामीले आज सत्य संसार पार्टीको अवस्था, अधिवेशन र पार्टीभित्रको सदस्यता विवाद र आन्तरिक कलहले पार्टी कार्यकर्तामा देखिएको निराशा सहितका बारेमा कुराकानी गरेका छौँ। पार्टीको हैसियत यस गाउँपालिकामा राम्रो भए पनि गत निर्वाचनमा एउटै पार्टीबाट दुई उम्मेद्वार भएकोले हार बेहोर्नु परेको थियो। यी र यही सेरोफेरोमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका भोखरा नरसिंह गाउँ इकाइका सभापति युवराज दाहाल। सभापतिज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँले हालसम्म नेपाली काङ्ग्रेस पार्टी बोखरा नरसिंहको सभापति हुनुहुन्छ। तपाईँले पार्टीलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
अब यो भोखरा, म सबभन्दा पहिले 13औं अधिवेशनबाट भोखराको सभापति भएको हो। पछि पार्टी देशै के अरे नयाँ संरचना अनुसार गएको हुनाले भोखरा नरसिंह गाउँपालिका समायोजन भयो। भोखरा नरसिंह गाउँपालिका समायोजन भए पश्चात नरसिंहको सभापति नभएको र हरेक विधि विधान अनुसार मै नै सभापति हुने अवस्था भएको हुनाले म भोखराको सभापति, म संयुक्त उसको सभापति भएको हो। र नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टी, लोकतान्त्रिक पार्टीको सभापति हुन पाउनु मेरो लागि गर्वको कुरा हो।
पार्टीलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
अब रह्यो कुरा, हामीले पार्टीको विधि विधान अनुसार विभिन्न कार्यक्रम भोखरा नरसिंह गाउँपालिका वार्ड स्तरीय कार्यक्रम, गाउँपालिका स्तरीय कार्यक्रम, सङ्गठन मजबुत बन्नको लागि भोखरा नरसिंह गाउँपालिकाका 8वटा वार्डमा हामीले सशक्त रूपमा कार्यक्रम चलाएका छौँ। गाउँपालिका स्तरीय कार्यक्रम चलाएका छौँ। क्षेत्रमा हुने हरेक गतिविधिमा हामी सहभागी भएका छौँ। जिल्लामा हुने हरेक गतिविधिमा हामी सहभागी भएर पार्टीलाई साङ्गठनिक रूपमा मजबुत बनाउनको लागि हामी सक्रिय रूपमा लागि परेका छौँ।
पार्टीले दिएको निर्देशन र तपाईँको कार्यले पार्टीका कार्यकर्ताहरू कतिको सन्तुष्ट छ?
अब समग्रमा अहिले पनि भोखरामा काङ्ग्रेसको उपस्थिति, कार्यक्रममा भएको उपस्थितिलाई हेर्ने हो भने भोखरामा विपक्षी नै रहेको अवस्था रहँदैन, सङ्गठनिक हिसाबले हेर्ने हो भने। र मलाई जहाँसम्म लाग्छ हामीले गरेको सहयोग, हामीले के अरे हाम्रा जनतालाई, हाम्रा क्रियाशीललाई परेको अप्ठ्यारो परेको बेला गरेको सहयोगले मलाई जहाँसम्म लाग्छ उहाँहरू सन्तुष्ट हुनुहुन्छ।
पार्टीमा जातीय र समुदाय विशेषको पनि दबाब रहेको बेला बखत उठ्ने गरेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब यो नेपाली काङ्ग्रेसमा हामी लाग्दै गर्दा र नेपाली काङ्ग्रेसको विधि विधान बुझ्दै गर्दा नेपाली काङ्ग्रेस भनेको एउटा जातभन्दा माथि उठ्ने पार्टी भएकै कारणले गर्दा हामी पनि यसमा काङ्ग्रेस पार्टीमा लागेका हौँ। यसको विधि विधान, यसको सिद्धान्त मन पऱ्यो। अब रह्यो पार्टीमा जातको कुरा गर्ने, धर्मको कुरा गर्ने केही मान्छेहरू हुन्छन् जसले अब ती मान्छेहरू अवसरवादी हुन्, क्षणिक स्वार्थ गर्न लागि र पार्टीमा द्वन्द्व फैलाउनको लागि केही मान्छेहरू हुन्छन्, ती नगण्य छन्, तिनलाई हामी परास्त गरेर जान्छौँ।
पार्टी र जनसेवालाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
अब पार्टी एउटा लोगो हो, जनसेवा र लोगो भएकोले चाहिँ के हुन्छ भने समग्र क्रियाशील मात्रै हेर्ने कुरा हुन्छ र जनसेवा जनभावनाले गर्ने काम भनेको समग्र जनताको लाभमा काम गर्ने भएकोले यसमा अलिकति केही तात्विक भिन्नता त छ।
पार्टी सभापति भएर गर्दा तपाईँको सिकाइ र बुझाइ के छ?
अब मैले बुझ्दाखेरि हामी एउटा गाउँको सभापति हो, हामी नर्सरीमै छौँ अहिले। हामी अझै पनि काङ्ग्रेसको हिसाबले, काङ्ग्रेसको राजनीतिक हिसाबले, काङ्ग्रेसको सङ्गठनिक हिसाबले हामी अहिले एकदम सिकाइमै छौँ, हामी सिक्दैछौँ। हामी पार्टीमा म अब भोखरा नरसिंह गाउँपालिकाको कुरा गर्दाखेरि म त्यहाँ 12औं महाधिवेशनमा पार्टीको सचिव भएर 5-5.5 वर्ष काम गरेको, अहिले म पार्टी सभापति भएर काम गरेको 5.5 वर्ष भयो। मेरो सिकाइ यो बिचमा पार्टीले दिएको निर्देशन, काम, कर्तव्य र यहाँ भएका नेताहरूको अनुभवबाट मैले धेरै कुरा सिक्ने अवसर पाएको छु।
तपाईँ पार्टी सभापति भए पनि नेपाली काङ्ग्रेसकै नेताहरू एकजना पार्टीको टिकटबाट र अर्को स्वतन्त्रबाट उम्मेदवार भएको थियो।
यसलाई तपाईँले कसरी लिनुभएको छ र पार्टी सभापतिको भूमिका तपाईँले कसरी निर्वाह गर्नुभएको छ?
अब र यो स्थानीय तहको टिकट वितरण क्रममा म पनि पार्टी सभापति थिएँ, पार्टी संयोजक थिएँ, किनभने भोक्रा नर्सिङ समायोजन भएको थियो। त्यति बेला मैले मेरो स्थानबाट मैले मेरो पार्टी सभापतिको पदीय जिम्मेवारी अनुसार जो जो हाम्रो उम्मेदवार हुनुहुन्थ्यो मैले सबैलाई राखेर पहल गर्ने कोसिस गरेँ। कम्तीमा पनि पार्टीभित्र आन्तरिक द्वन्द्व हुन्छ, त्यस पछाडि यो स्थानीय तह हो, यसमा सबैजना मिलेर जानुपर्छ। पार्टीले जसलाई टिकट दिन्छ त्यसलाई के अरे हामीले सबै मिलेर जिताउनुपर्छ। व्यक्ति टिकट व्यक्तिकोले कुनै व्यक्तिले पाए पनि त्यो संस्थागत हुन्छ, हार्ने हुँदाखेरि पार्टी हार्छ, के अरे जित्दा पनि पार्टीले जित्छ। त्यो हामीले कसले टिकट पायो के पायो नभनिकन गाछीलाई जिताउनुपर्छ भनेर लाग्नुपर्छ भनेर हामीले जो जो उम्मेदवार हुनुहुन्थ्यो उहाँलाई गऱ्यौँ। र दुर्भाग्य हो जसले पार्टीमा धोका दिएर गर्नुभयो त्यो काङ्ग्रेसको लागि ठुलो दुर्भाग्य हो।
जस्तै कि नेपाली काङ्ग्रेस र गाछीकै कुरा गर्नुभयो अहिले तपाईँले, जस्तै कि गाछी अथवा नेपाली काङ्ग्रेसकै कुरा गरिरहँदा पनि नेपाली काङ्ग्रेस यो बोक्रा नर्सिङमा बाहुल्य भएको अवस्था देखिन्छ र तपाईँको दुवै उम्मेदवारको मत जोडे पनि निर्वाचित अध्यक्षको भन्दा धेरै नै मत आएको अवस्था देखिन्छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, यो चाहिँ कस्तो हुन्छ भने समग्रमा त्यो हिसाब म्याथमेटिकमा त्यो हो, तर व्यवहारिकमा चाहिँ के हुन्छ भने जब एउटा शक्ति विभाजित हुन्छ होइन, विभाजित भएको शक्तिलाई जो न्युट्रल बसेका साथीहरू हुन्छन्, जो न्युट्रल बसेका जनता हुन्छन्, तिनीहरूको हेराइ र तिनीहरूलाई पार्टीलाई गर्ने एउटा सम्मान हुन्छ, पार्टीलाई दिने एउटा मत हुन्छ, त्यो पनि विभाजित हुन्छ है। जनतामा के हुन्छ भने काङ्ग्रेस फुटेको छ, काङ्ग्रेसमा स्वतन्त्र छ, बागी उठेको छ, काङ्ग्रेस अब जित्न सक्दैन, बरु हामी तेस्रो पक्ष खोज्छौँ या जे कसले जित्दैछ भने केही व्यापारीहरू र केही बिचका मान्छे हुन्छन् जो पार्टीप्रति नलागेका मान्छे हुन्छन्, तिनीहरूले ढल्किने मतको फरक रहन्छ। अब हाम्रो पनि त्यही भयो, पार्टीले आधिकारिक उम्मेदवार दियो, त्यसको विरुद्धमा बागी उम्मेदवार भए, त्यो भएपछि काङ्ग्रेस कमजोर छ, काङ्ग्रेस हार्छ भन्ने कुराले गएको, नभए भोक्रामा काङ्ग्रेसको अवस्था राम्रो छ।
बोक्रा नर्सिङमा नेपाली काङ्ग्रेस पार्टीको आगामी चुनावको के कति तयारी गर्नुभएको छ अथवा गर्दै हुनुहुन्छ?
अब रह्यो विकासको कुरामा, केही दिनमै केही महिनामै अब विकासको चुनाव हुँदैछ। म अहिले पार्टी सभापति हो। अहिले पनि म के भन्न चाहन्छु भने पार्टी एक ढिक्का भएर जानुपर्छ। कसरी हुन्छ, हामीलाई विपक्षीलाई काङ्ग्रेसमा ल्याएर भोट लिने भन्ने भन्दा पनि हाम्रो भोट हामी कसरी लिने, हाम्रो भोट कसरी जोगाएर राख्ने भन्ने कुरा छ। हामीले जति हामी काङ्ग्रेसी कार्यकर्ता छौँ, यदि चुनावको दिन या 365मा एक दिन जो काजमा जाने साथीहरू हुन्छन् त्यो साथीहरूले पनि काङ्ग्रेसमा भोट हालिदिनु भयो भने हामी राम्रो मत ल्याएर 8 वटा जित्न सक्छौँ।
यहाँले पार्टीलाई के दिनुभयो र पार्टीले तपाईँलाई के दिएको जस्तो लाग्छ?
अब समग्रमा भन्नुपर्दा त मैले पार्टीलाई त्यति धेरै त दिन सकेको छैन जति दिनुपर्ने हो, किनभने अब काङ्ग्रेस जस्तो पार्टी म एउटा गाउँ सभापतिले दिन सक्ने के हो र मेरो ठाउँबाट मेरो पदीय जिम्मेवारी अनुसार मैले गर्ने सहयोग पार्टीले गरेको छ। अब पार्टीबाट धेरै कुरा आश त हुँदैन, गरिएको पनि छैन। अब यति हो, हामीले पार्टीलाई आवश्यक परेको बेला मेरो पदीय जिम्मेवारी अनुसार मैले गर्ने सहयोग पार्टीले गरेको छ।
जस्तै कि तपाईँलाई पार्टीले सभापतिको पद दिनुभयो, यसलाई तपाईँले कसरी पार्टीका लागि कसरी काम गरिदिनु भएको छ अहिलेसम्म?
अब मैले त यसमा के भने मैले अघि पनि भने एउटा काङ्ग्रेस पार्टीको भोक्रा नर्सिङ गाउँपालिकाको सभापति भएर सभापतिको जिम्मेवारी पाउनु नै ठुलो कुरा हो। त्यस पछाडि मैले यसलाई सम्मान गर्दै उच्च मूल्याङ्कन गर्दै मैले आफ्नो स्तरबाट गर्ने चाहिँ ठुलो सहयोग पार्टीको लागि गरेको छु, लागि परेको छु। सङ्गठनात्मक रूपमा म लागि परेको छु।
पार्टीहरूको समन्वय र तपाईँको भूमिकालाई नागरिकले कसरी लिएको छ, तपाईँको अनुभव के छ?
अब यसमा हामीले बेला बेला उठ्ने मुद्दाहरू छन्, त्यो कुरालाई सम्बोधन गरेको छ। भोक्रा नर्सिङ गाउँपालिकामा हामीलाई के अरे पार्टीलाई हराउने काम भयो, काङ्ग्रेस हारेको होइन, काङ्ग्रेस पार्टीलाई हराउने काम भयो। त्यसको बावजुद पनि हाम्रो उपस्थिति गाउँपालिकामा नगण्य छ र पनि हामीले नागरिक स्तरबाट उठेका कुराहरूलाई हामीले त्यसलाई मुद्दा बनाएको छ, जायज कुरालाई मुद्दा बनाएर हामीले जनताको कुरा पनि पार्टीभन्दा माथि उठेर हाम्रा मुद्दाहरू उठाएका छौँ।
र नेपाली काङ्ग्रेसकै कुरा गर्दा पनि जस्तै अहिले नेपाली काङ्ग्रेसमा क्रियाशीलमा विवाद देखिएको छ र यसमा बोक्रा नर्सिङ समेत देखा परेको छ। यो विषय केन्द्रसम्म पुगेको अवस्था कसरी सिर्जना भयो र यसलाई तपाईँले कसरी लिनुभएको छ? अब यसलाई के गर्दा राम्रो हुन्छ, तपाईँको तर्क बताइदिनुहोस् न
अब अजमलजी, ठ्याक्कै अब भन्दै गर्दा के हुन्छ भने पार्टी नेपाली काङ्ग्रेसको एउटा 5 वर्षमा हुने अधिवेशन पार्टीलाई चलायमान गर्ने अधिवेशन हो र हाम्रो 14औं अधिवेशनको लागि अहिले केन्द्रबाट एउटा सर्कुलर आएको छ र त्यो क्रियाशील नवीकरण भनेको 13औं अधिवेशनमा जति पनि हामीहरू क्रियाशील हुनुहुन्थ्यो उहाँहरूलाई नवीकरण गरेर पठाउने र नयाँ क्रियाशील चाहिँ प्रत्येक वार्डमा दिएर वार्डको सिफारिस अनुसार हामीले पठाउने भन्ने नियम हुन्छ।
विस्तृत रूपमा।
त्यसै अनुसार हामीले के अरे क्षेत्रबाट प्रदेश, प्रदेशबाट गाउँ, गाउँबाट वार्ड हुँदै हामीले आफ्ना विधि विधान अनुसार र नेपाली काङ्ग्रेसले दिएको निर्देशन अनुसार नीति नियमभित्र बसेर हामीले 8वटा वार्डलाई नवीकरणको फर्म बुझायौँ। उहाँहरूले वार्डमा बसेर भर्सक कोही पनि छुट्नु भएको छैन नवीकरणमा, उहाँहरू आउनुभयो, फर्म लिएर आउनुभयो। यी सबै कुराहरू हामीले पठायौँ। त्यस पछाडि नयाँ फर्म पनि हामीले क्षेत्र प्रदेश हुँदै हामीले पायौँ र हामीले भोक्रानसिंह गाउँपालिकाको बैठक बसेर प्रत्येक वार्ड सभापतिहरूलाई लिखित पनि कस्तो खाले लिखित हुन्छ भने त्यो क्रियाशीलको फर्ममा सी नम्बर हुन्छ, सिरियल नम्बर हुन्छ, त्यो सिरियल नम्बर सुद्धा काउन्ट गरेर हामीले प्रत्येक वार्डमा गऱ्यौँ। र यो प्रत्येक वार्डमा जम्मा कलेक्सन भएको थियो हाम्रो 511 जना। 511 जना हामीले क्षेत्रीय कार्य समितिको सभापतिलाई हामीले म आफै र मेरा 8वटा वार्ड सभापतिहरू हामीले गएर बुझायौँ, क्षेत्र कार्य समितिलाई बुझायौँ 511 जनाको नयाँ क्रियाशील। अब रह्यो यो क्रियाशील केन्द्रले यसले के छ भने पुरानो क्रियाशील जिल्लाले इन्ट्री गर्ने र नयाँ क्रियाशील क्षेत्रलाई इन्ट्री गर्ने अहिले नेपाली काङ्ग्रेसको विधानमा छ। त्यही अनुसार हामीले क्षेत्रले बुझायौँ र क्षेत्रले इन्ट्री गरेको फर्म जिल्ला केन्द्रबाट के छ भने के दाबी विरोध छ भने यसमा चाहिँ कम्प्लेन गर्नु भनेर जुन नाम प्रकाशन गर्यो त्यो प्रकाशन गरेको नामहरू हामीले मिलाउँदै गर्दा भोक्रा नरसिंह गाउँपालिकामा 157 जनामा टिपेस लाएर वार्डले सिफारिस गरेको, गाउँले सिफारिस गरेको फर्महरूमा टिपेस लाएर अन्य मान्छेको त्यसमा नाम भर्ने काम भयो। म वार्ड वाइज पनि जान्छु यो कुरामा। 1 नम्बर वार्डमा 20 जनामा टिपेस लगाइएको छ, 2 नम्बर वार्डमा 13 जनामा टिपेस लगाइएको छ, 3 नम्बरमा 39 जनामा टिपेस लगाइएको छ, 4 नम्बरमा 1 जनाको टिपेस लगाइएको छ, 5 नम्बरमा 29 जनाको टिपेस लगाइएको छ, 6 नम्बरमा 13 जनाको फर्मै गायब गरिएको छ, 7 नम्बरमा 13 जनाको नयाँ फर्म भरिएको छ र 8 नम्बरमा 44 जनाको टिपेस लगाइएको छ। यो टिपेस लगाएर अरू मान्छे ठ्याक्कै त्यसैमा छ। र यो कुरा अब थप्ने कुरा छ, यति मात्रै नभएर तपाईँलाई के अरे 86 जना पुनः नयाँ, जस्तो भोक्रानसिंह गाउँपालिका 1 नम्बर वार्डमा 56 जना नयाँ थपिएको, थप्ने त्यो टिपेस लगाएको र उ गरेर जोड्दाखेरि 76 जना गरिएको छ, 2 नम्बरमा 35 जना गरिएको छ, 3 नम्बरमा 13 जना थपिएको छ, 4 नम्बरमा 5-6 जना थपिएको छ, 5 नम्बरमा 44 जना थपिएको छ, 6 नम्बरमा 13 जना थपिएको छ, 7 नम्बरमा 17 जना थपिएको छ, 8 नम्बरमा त्यही 44लाई टिपेस लगाएर गरेको छ भने यो कुरा हामीले देखिसकेपछि हामी 8 जना वार्ड सभापति र म गाउँ सभापति, क्षेत्रीय सभापति हामीले बारम्बार फोन गऱ्यौँ। 8-10 दिनसम्म उहाँले फोनै उठाउनु भएन, फोनै रिसिभ गर्नु भएन। त्यस पछाडि बल्ल बल्ल फोन रिसिभ भयो। त्यस पछाडि हामी 8 जना सभापति बस्यौँ। उहाँले हामीसँग हात जोडेर मुस्लिम धर्मको एउटा पर्व रमजानको बेला थियो, म के अरे रमजानमा रोजा बसेको छु, ठ्याक्कै त्यो दिन शुक्रबार पनि थियो। त्यहाँ बसेपछि उहाँले के भन्नुभयो भने मैले यो म काठमाडौँ गएको थिएँ काम विशेषले, यो क्रियाशीलको बारेमा मैले हारुनजी, सदानन्दजी, राजेन्द्रजी र लक्ष्मणजीलाई 4 जना दिएको छ, उहाँहरूले के के गर्नुभयो मलाई थाहा छैन, यो टिपेस लाउने काम अपराध हो, यो गलत भएको छ, म यो सच्याउँछु, जुन जुनमा टिपेस लगाएको छ त्यही नाम म थप्छु र 86-87वटा रहन्छ, त्यो फर्म तपाईँहरू जहाँ जहाँ भन्नुहुन्छ म त्यहीँ गरिदिन्छु भनेर हामीसँग गर्नुभयो। यो इन्ट्री भएको छैन, सब्मिट भएको छैन, म सब्मिट गर्छु, सब्मिट गर्ने बेलामा तपाईँसँग खोज्छु, तपाईँहरू कसको कसको टिपेस लगाएको छ त्यो किनभने हामीसँग त नागरिकता छ, हामीलाई त्यो दिनुहोस् भन्ने कुरा गर्नुभयो। के अरे नागरिकता फोटोकपी कलेक्सन गर्नुहोस्, म त्यो हाल्छुसम्म भन्नुभयो। त्यस पछाडि मैले जिल्लामा पनि यो कुरा राखेँ। जिल्लामा पनि जिल्ला सभापति राजीव मान्य राजीव कोइरालाज्यू, क्षेत्र के अरे जिल्ला सचिव केदार भण्डारी, त्यस पछाडि क्षेत्रीय सचिव के अरे क्षेत्रीय सभापति अयुब दाई र म, हामी 4 जना बसेर यहाँ त्यहाँ पनि त्यही कुरा भयो। उहाँले त्यहाँ पनि त्यही कुरा स्वीकार्नुभयो, मबाट गल्ती भयो, फल्ना फल्ना यो 4 जनाले गल्ती गरे, म यसलाई स्वीकार्छु भन्नुभयो। तर यो काम उहाँले व्यवहारमा गर्नु भएन, हामीलाई मौखिकमा यो भुल्याउने काम मात्रै गर्नुभयो। मैले बारम्बार भने, मैले यो स्थानीय तहको जुन मेरा वार्ड सभापति हुनुहुन्छ उहाँहरूलाई पनि मैले केन्द्रसम्म फोन गर्न लगाएँ, यो कुरा छ भने बारम्बार गर्दा पनि नभएपछि बाध्य भएर हामीले केन्द्रको छानबिन समितिमा निवेदन हालेको हो। यो भोक्रा नरसिंह गाउँपालिकामा क्रियाशीलको बारेमा अपराध भएको छ। अब साथीहरूले अहिले पछि सुन्दैछु हामीले गरेकै होइन, क्षेत्रीय सभापति 4 जनाले त दोष देखाउनुहुन्छ, हारुनजीलाई सोधो, हारुनजी मलाई थाहा छैन, मैले फर्ममै सही गरेको छैन भन्नुहुन्छ, राजेन्द्रजी लक्ष्मणजी त्यही भन्नुहुन्छ, सदानन्द मण्डलसँग भेट भएको छैन। अब यो गरो कसले होइन? म चाहिँ के दावा साथ भन्छु भने मैले मेरो भोक्रा नरसिंह गाउँपालिकाको 511 जना क्रियाशील क्षेत्रीय सभापति अयुब अन्सारीलाई बुझाएको, मसँग भरपाई छ, मसँग छाप छ, सङ्ख्या मात्रै नभएर उहाँहरूको नाम सुद्धाको लिस्ट मसँग छ, हिसाब गरेको कुरा छ। यो कुरा यो भोक्रा नरसिंह गाउँपालिकाको लागि यो दुर्भाग्य हो। 511 जना जुन नयाँ साथीहरू हामीसँग आउनु भएको छ, अब यसले परिणाम के दिन्छ, यसको जवाब चाहिँ कसले दिने हो? म त अब मसँग त सबै प्रमाण छ। म दुई चार दिनमा पत्रकार सम्मेलन गर्ने म मुडमा छु, म यो गर्छु पनि, किनभने मैले गरेको दोष छ भने यदि हामीले भोक्रा नरसिंह गाउँपालिकाको 8वटा सभापति र हामीले गलत मान्छेको फर्म भरेको छ भने क्षेत्र कार्य समितिले हामीसँग स्पष्टीकरण सोध्ने अधिकार छ, तर टिपेस लाउने अधिकार छैन। टिपेस लाएर आफ्नो कुण्डले मुण्डले हाल्ने अधिकार त छैन। यो कुरामा हाम्रो सशक्त विरोध छ र यसले पार्टीलाई ठुलो क्षति पुर्याउँछ। र यसमा मैले अहिले पनि भन्छु, के अरे सबैजना साथीहरू बसौँ, अझै पनि सुधार्ने मौका छ भने सोचौँ, सुधारौँ र नेपाली काङ्ग्रेसलाई नयाँ क्रियाशील नयाँ जुन साथीहरू आउनु भएको छ तिनीहरूलाई रोक्ने काम नगरौँ, वञ्चित हुने काम नगरौँ। अहिले म यही तपाईँकै यो अनलाइन मिडिया मार्फत भन्न चाहन्छु, जुन साथीहरूले अहिले आरोप लाउनु भएको छ भोक्रा नरसिंह गाउँपालिकाको सभापतिले वार्ड सभापति तिमीहरूको नाम टिपेस लाएर पठायो भन्ने कुरा छ, तपाईँहरूसँग प्रमाण छ भने आउनुहोस्, मैले क्षेत्रलाई बुझाएको प्रमाण छ। यदि म कमी कमजोरी छु भने 511 जनाले मलाई जे सजाय दिन्छ त्यो सजाय भोग्न तयार छु।
जस्तै कि तपाईँ पार्टी सभापति हुनुहुन्छ र पार्टी सभापतिको एउटा पद जिम्मेवार पाएर तपाईँ नयाँ नयाँ क्रियाशील र नयाँ नयाँ साथीलाई पनि प्रवेश गराउँदै अवस्था छ र गराउँदै पनि हुनुहुन्छ र केही साथीहरूले तपाईँकै पार्टीकै भित्रको साथीहरूले यो चुनावी एजेन्डा बनाएर चुनावको बखत बेला बखतमा यो काम गरेको अवस्था तपाईँले यसलाई कसरी लिनुभएको छ? जस्तै कि गत स्थानीय तहको निर्वाचनमा पनि यस्तै अवस्था भयो, यसपालि पनि समेत देखा परेको छ।
होइन, मैले त भनेको यो भनेको काङ्ग्रेसको लागि दुर्भाग्य हो, यो हुनु हुँदै हुँदैन। र कसैले संरक्षण गर्नुहुन्छ, यस्ता गलत कामलाई संरक्षण गर्नुहुन्छ भने भोलिका दिनमा अब जनता लाटो छैनन्, जनताले उनीहरूलाई पनि मुखभरिको जवाब दिन्छन्। कसैले घमण्ड कसैले गर्व नगरे हुन्छ। आज हामीले असहयोग गरेको मान्छे भोलि हामीले गर्दाखेरि सहयोग गर्छ भन्ने कुरा होइन। यदि हामीले जे व्यवहार गरेका छौँ भोलि पनि परिणाम हामीले त्यही पाउँछौँ। र म त सबैलाई भन्छु, अझै पनि भोक्रा नरसिंह गाउँपालिकाका सम्पूर्ण काङ्ग्रेसका साथीहरू एक ढिक्का भएर जानुपर्छ। एक ढिक्का भएर जानुको विकल्प छैन। जहाँ जे जस्तो भए पनि कमी कमजोरी हिजो कसको के के छ सुधारेर जाने अवस्था हुनुपर्छ र काङ्ग्रेसलाई जित्ने हो भने सबैजना एक ढिक्का भएर जानुपर्छ। यो मेरो आह्वान पनि हो।
जस्तै तपाईँले क्रियाशीललाई क्षेत्रीय सभापतिलाई बुझाइदिनु भयो र त्यसमा केही व्यक्तिहरूले टिपेक्स लगाएको अवस्था छ। यो तपाईँहरूको यो खोज विषय बन्यो कि बनेन? जस्तै कि खोजीहरू गर्नुभयो कि गर्नु भएन? जस्तै कि कसले यसरी गर्नुभयो, किन गर्नुभयो, के कारणले गर्नुभयो भनेर विषयमा
अब यो कुरामा त हामीले, मलाई त समग्रमा के लाग्छ भने म भोक्रा नरसिंह गाउँपालिकाको सभापति, म 1 नम्बर वार्डको क्रियाशील पनि हो। भोक्रा नरसिंह गाउँपालिका 1 नम्बर वार्डमा मेरो घर छ, म त्यहाँको क्रियाशील पनि हो। र त्यहाँको अधिकांश, म थोरै होइन, 99% साथीहरू पार्टीमा जिम्मेवार भएका साथीहरू बसेर निर्णय गरेर पठाएको चिज हो। यसमा काहीँ छलकपट छैन। अब रह्यो यही कुरामा के हुँदो रहेछ भने अब यो पार्टी कब्जा गर्ने होइन, पार्टीलाई चाहिँ अनिर्णयको बन्दी बनाउने, कसरी हुन्छ पार्टीलाई चाहिँ छतविछत पार्ने भन्ने केही तत्त्वहरूको यो योजना हो। त्यही डिजाइन अनुसारै यो टिपेस लाउने काम भएको हो। मेरो चाहिँ बुझाइ त्यही छ।
यहाँको भनाइअनुसारले अलिकति मैले कुरा के जोड्न खोजेँ भने हिजोका दिनमा वडा अध्यक्ष पदमा उम्मेदवार हुनुभयो र निर्वाचित पनि हुनुभयो र आज क्षेत्रीय सभापति अथवा सभापतिकै लागि उहाँहरूको दाबी गर्नुभएको छ। यसमा तपाईँहरूले कसरी लिनुभएको छ?
होइन, यो कुरा त मैले भन्छ, उहाँहरू कसरी हुन्छ पार्टी कब्जा गर्ने, चाहे त्यो हिजोको पुरानो काङ्ग्रेसलाई, हिजोको काङ्ग्रेस साथीहरूलाई लातै हानेर हुन्छ, के गरी हुन्छ, अब त्यो सरकार भएन, पार्टीको लोगो लिने, व्यापार गर्ने, त्योभन्दा अरू मैले देखिनँ यसमा।
तिनीहरूले अब नेपाली काङ्ग्रेसलाई व्यवसायको रूपमा परिणत गरिदियो।
लोगो लिने कसरी हुन्छ, लोगो लिने, लोगो लिएपछि भोलि व्यापार गर्ने, त्योभन्दा अरू कुरा छैन।
जस्तै कि अब नामै त नभनौँ, कतिपय व्यक्तिहरू के भन्छ कुनै औपचारिक कार्यक्रम र अथवा तपाईँको सार्वजनिक स्थलमा होइन पार्टी त मेरै हो, मै सभापति हो भनेर ठान्ने गरेको अवस्था छ। तपाईँ पार्टी सभापति, हालको सभापति हुनुहुन्छ र तिनीहरू म आफै एउटा सभापति हो भनेर अथवा आगामी दिनमा मै सभापति हो भनेर भन्ने दाबी गरेको छन्। यस्तालाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब काङ्ग्रेसको झन्डै अब 900 क्रियाशील साथीहरू हुनुहुन्छ। हामीले अहिले नयाँ सुद्धा गर्दाखेरि करिब 1400-1500 क्रियाशील हो। अब नेपाली काङ्ग्रेसको अहिले पछिल्लो विधानले उपमहानगर र महानगरपालिका बाहेक जसले पनि पार्टीको सभापतिसम्म चुनाव लड्न पाउँछ भन्ने एउटा पार्टीले सिस्टम बनाइदिएको छ। त्यो अनुसार म पार्टी सभापति हुन पाउँछु भन्ने कुरा त मेरो कुरा होइन, जसले पनि क्रियाशील भन्न पाउँछ। तर एउटा जातीय दङ्गा दिएर अब मै भइसकेँ, चुनाव काङ्ग्रेसले चाहिँ लोकतान्त्रिक पार्टी हो, चुनावी माध्यम छ, सहमति या सहमति सहकार्य जाने कुरा छ। अहिले म भएँ भने चाहिँ म के अरे सहमति हुन्छ, म भइनँ भने हुँदैन, मैले पनि जितेँ, मेरो जात यति छ, मेरो धार्मिक अवस्था यस्तो छ भनेर त्यसैलाई बढावा दिएर यदि कसैले त्यो गफ लाउँछ भने त्यो सत्यता हुँदैन।
र अब म विकासतिर जान चाहे बोक्रा नरसिंह गाउँपालिका। युवराजजी, तपाईँ बोक्रा नरसिंहको वासी पनि हुनुहुन्छ। हालसम्मको विकासलाई कसरी लिनुभएको छ? अब के गर्दा यहाँको विकास जनमैत्री र जनपक्ष हुन सक्छ?
अब यसमा चाहिँ के हो भने नेपाली काङ्ग्रेसले हरेक परिवर्तनको नेतृत्व गरेको छ र नेपाली काङ्ग्रेसकै नेतृत्वमा के अरे संविधान जारी भयो, सङ्घीयता जारी भयो र सङ्घीयता अन्तर्गतै गाउँपालिका, स्थानीय तह, वडा कार्यालयलाई सम्पन्न बनाएको छ, आर्थिक रूपमा सम्पन्न छ र बजेट पनि अब हामीले भनेका थियौँ सिंहदरबारको अधिकार हामीले गाउँ गाउँमा ल्याउँछौँ भनेका थियौँ, त्यही अनुसार काङ्ग्रेसकै नेतृत्वमा बनेको सरकारले आएको पनि हो। जुन तरिकाले विकास हुनुपर्ने हो भोक्रा नरसिंहमा पनि त्यो तरिकाले विकास हुन सकेको त छैन, किनभने हामी यो 5 वर्षको दौरानमा करिब करिब अन्तिम अवस्थामा छौँ र जुन तरिकाले विकास हुनुपर्ने त्यो अवस्थामा छैन, भएको हुन सकेको छैन। यदि काङ्ग्रेसकै सरकार हुन्थ्यो, काङ्ग्रेसकै चाहिँ स्थानीय सरकार हुन्थ्यो, वडा सरकार हुन्थ्यो भने धेरै कुरा परिवर्तन हामी गर्न सक्थ्यौँ। तर त्यो तरिकाले जुन तरिकाले जनताले आश गरेको थियो त्यो तरिकाले विकास भएको छैन।
जस्तै कि यहाँले भनिदिनु भयो, तपाईँको बोक्रा नरसिंहमा तपाईँकै पार्टीबाट अथवा नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभयो भने कसरी कस्तो विकास हुनुहुन्छ?
अब के हुन्छ भने त्यो त अब हाम्रो पहिलो फोकस भनेको शिक्षा, स्वास्थ्य, रोजगार, यो तिनटालाई हामी आधार मान्छौँ र चौथो कुरा सुशासनलाई हामी जोड दिन्छौँ। यो कुरा भएपछि मलाई लाग्छ विकासको लहर आफै आउँछ।
हालसम्म बोक्रा नरसिंह गाउँपालिकामा गर्ने पर्ने काम तर ध्यान नदिएको क्षेत्रहरू के के हुन्? यहाँको अनुसन्धान र अध्ययनले के देखाउँछ?
अब हामीले स्वास्थ्य र शिक्षामा जुन तरिकाले जोड दिनुपर्ने हो त्यो दिन सकेको छैन र सुनसरी खोला जहिले पनि हामीलाई दुःख दिने सुनसरी खोला, त्यसमा पनि भोक्रा नरसिंह गाउँपालिकाको 4 नम्बर वार्ड, 5 नम्बर वार्ड र 7 नम्बर वार्ड र केही वार्ड 8 नम्बर पनि छुन्छ, केही वार्ड 8 नम्बरको केही क्षेत्र छुन्छ। त्यहाँ चाहिँ जहिले पनि बाढी आउँछ, जहिले पनि बाढी आउँछ। हामी अब म एउटा नेपाली काङ्ग्रेसको सभापति सँगसँगै म रेडक्रसको सभापति पनि हो। अहिले हामीले भोक्रा नरसिंह गाउँपालिकाबाट बाढी पीडितको लागि भनेर झन्डै 2.75 करोडको बजेट हामीले ल्याएको छ। त्यो पनि अहिले वार्ड वार्डमा त्यो प्रभावित हुने डाटा कलेक्सनमै छ। अब कति वार्डमा विवाद पनि आउँछ, हुँदैछ। र समग्रमा भन्नुपर्दा यदि त्यो हामीले बाँधलाई मात्रै रोक्ने हो र त्यो बाँध मात्रै हामीले दह्रो तरिकाले बनाउनु भने बाढीको प्रभावबाट के भोक्रा नरसिंह गाउँपालिका शून्य हुन्छ। पानी पर्दा जम्ने पानी भनेको त त्यो सामान्य कुरा हो र बाढीबाट एकदमै प्रभावित हुने ठाउँहरू सधैँको लागि बन्द हुन्छ। यो हामीले गर्नु जरुरी छ।
जस्तै अध्ययनले तपाईँको यही देखायो सुनसरी खोलाको, र अर्को मदरसाकोतिर तपाईँको उच्च शिक्षा
अब यो मदरसाको कुरा गर्दाखेरि के हुन्छ भने मदरसा विद्यालयहरू हुन्, सामुदायिक विद्यालय नै हो होइन।
अथवा विद्यालय
अब त्यहाँ के हुन्छ भने हामी पनि विभिन्न कार्यक्रममा हामी त्यहाँ जान्छौँ, हामीले गर्ने सहयोग गरेका छौँ। त्यहाँनिरको छुट्टै खाले वातावरण छ, स्टिक हुन्छ होइन। त्यहाँको छात्र छात्राहरू स्टिक, त्यहाँका मौलवी साहबहरू, त्यहाँका शिक्षकहरू पनि एकदम स्टिक हुन्छ, त्यहाँ एकदम लाइन हुन्छ। अब रह्यो त्यो सँगसँगै हामीले के चाहिँ गर्न सकेको छैन भने हामीले के अरे प्रावि निमाविसम्म मात्रै बनाउन के अरे विद्यालय सञ्चालन गर्न सकेका छौँ। यसलाई मावि र उच्च शिक्षाको लागि एकदम जरुरी छ। अब मुस्लिम समुदायको त्यहाँ चाहिँ विद्यार्थीहरू पढ्नुहुन्छ, त्यसमा पनि महिलाहरू चाहिँ धेरै स्ट्रिक्ट हुन्छ, उहाँहरू बाहिर जाने अवस्था हुँदैन। अब मदरसै पढ्दाखेरि अब अलिक टाढा जानुपर्ने अवस्था आयो भने धेरै कुराले समस्या हुन्छ। त्यो भएर भोक्रा नरसिंह गाउँपालिकामा माध्यमिक तहको मदरसाहरूलाई चाहिँ अपग्रेड गरेर लानुपर्ने अवस्था छ।
र मदरसा सँगसँगै विद्यालयको कुरा पनि जोड्न चाहेँ मैले। जस्तै कि अहिले बोक्रा नरसिंह र तपाईँको यो तटीय क्षेत्रको विद्यार्थीहरू 16-17 किलोमिटर, जस्तै कि म बोक्रा नरसिंह 8 निवासी भए पनि म 17 किलोमिटर साइकल पेलेर यिनीहरूमा पढेको विद्यार्थी हुँ। र यस्ता म जस्तो कैयौँ युवाहरू छन् पढ्नेको लागि, र तिनीहरूको यहाँ विद्यालय नभएर तिनीहरू पढाइलाई छोडेर विदेश जाने गरेको अवस्था देखिन्छ। यसलाई तपाईँको पार्टीबाट निर्वाचित भएको अध्यक्ष आएपछि तपाईँले शिक्षा क्षेत्रमा कतिसम्मको पढाइलाई र के कसरी गरेर भवनै बनाएर अथवा के गरेर यसलाई प्रभावकारी बनाउनुहुन्छ?
अब यसको लागि त भोक्रा नरसिंह गाउँपालिकामा 8वटा वार्डमा अहिले मावि स्तरीय 4वटा विद्यालय छ होइन, प्रस्तावित दुईवटा छ, दुईवटा मावि नै चलिरहेछ र एउटा विद्यालय शारदा माविमा +2 पनि पढाइ भइरहेछ। अब यो अवधारणालाई अब त हुन त शिक्षा नियमावलीमै अब 10+2 भन्ने आएको छ, अहिले माविसम्मको योजना थियो, अब 10+2 सम्मकै योजना आउँदैछ। त्यो हुँदाखेरि धेरै विद्यार्थीहरू यहीँ पढ्ने वातावरण बन्छ। अब त्यो यदि हामीले कार्यान्वयन गर्न सकेनौँ, यदि शिक्षा नियमावलीमा आएन भने भोक्रा नरसिंह गाउँपालिकाका 8वटा वार्डमा पाएक पर्ने ठाउँमा +2 को विद्यालय सञ्चालन गर्नुपर्छ। जस्तो जनता मावि छ त्यसलाई गर्न सकिन्छ, पृथ्वी मावि छ त्यसलाई गर्न सकिन्छ। यसलाई फोकस गरेर +2 को पढाइ सञ्चालन गर्नुपर्छ र त्यसले केही विद्यार्थीहरू सहरमा जाने हाम्रो जुन भोक्राको पैसा जुन बाहिर गइरहेछ, शिक्षाको पैसा बाहिर गइरहेछ, त्यसलाई चाहिँ भोक्रामै सीमित गर्नको लागि, भोक्रामै पढ्ने वातावरण बनाउनको लागि र आर्थिक अवस्था कमजोर भएको विद्यार्थीलाई म चाहिँ साइकलमै गएर या हिँडेरै गएर पनि म पढ्छु, मेरो अवस्था यो छ भनेर भन्ने विद्यार्थीहरूको लागि यहीँ पढ्ने खाले शिक्षाको चाहिँ व्यवस्था गर्नुपर्छ।
जस्तै कि अहिले कृषि क्षेत्रको कुरा गर्दाखेरि हाम्रो कृषि प्रधान देश भए पनि र हाम्रो बोक्रा नर्सिङ कृषिकै सरह छ र पनि यहाँका के के कार्यक्रमहरूबिच जुन कृषकहरूले, जुन किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ त्यो भइरहेको छैन। यसलाई तपाईँले कसरी लिनुभएको?
अब यसमा पछिल्लो समय चाहिँ हामीले पनि अलिकति इन्ट्रेस्ट राखेको छ। हामीले यो सुरुदेखि इन्ट्रेस्ट राख्नु पर्थ्यो, हामी इन्ट्रेस्ट राख्न सकेनौँ। किनभने अब हामी कृषि प्रधान देश भन्छौँ, किसानले मल पाउँदैन होइन, भनेको बेला डिजल पाउँदैन। अब यी सारा कुराहरूलाई त अब केन्द्रबाटै गरेर गर्नुपर्ने हुन्छ। अर्को कुरा के छ भने यो विभिन्न कृषि क्षेत्रमा विभिन्न अनुदानहरू आएको छ, यो अनुदान पनि पारदर्शिता छ कि छैन यसमा पनि हामीले अलिकति टाइट गरेर लाग्नुपर्ने हुन्छ। र धेरैभन्दा धेरै जनतालाई सचेत बनाएर जनताले पाउने, किसानले पाउने सेवा सुविधाका बारेमा गाउँपालिकामा उहाँहरूको कुराहरूलाई हामीले पनि उठाइदिनुपर्छ। र जरुरी छ भोक्रा नरसिंह गाउँपालिकाको कृषि क्षेत्र पछि परेको छ, यसलाई उकास्नको लागि एउटा गाउँपालिकासँग समन्वय गरेर छुट्टै खाले बजेट ल्याएर, छुट्टै खाले योजना ल्याएर त्यसलाई सम्बोधन गर्नुपर्छ।
र अर्को कुरा के हो भन्दाखेरि मैले के जोड्न चाहेँ, अथवा कृषिमा हो अथवा स्वास्थ्य क्षेत्रमा हो, कसैको समस्या भयो त्यो आफै भोग्नुहुन्छ र म भोग्दिनँ भन्ने विषय पनि हो। अहिले के छ भन्दाखेरि कृषि क्षेत्रमा कसै कसैलाई पम्प दियो, कसै कसैलाई मोटर दियो होइन, यो पारदर्शी पनि हुँदैन र राजनीतिक दलको सहकार्य पनि हुँदैन। यसमा गाउँलेलाई खबर पनि हुँदैन। कुनै बेला कार्यक्रम हुन्छ त्यो फेसबुकमा फोटो आउँछ 2 दिनपछि, अनि मात्रै गाउँलेलाई थाहा हुन्छ ओ यहाँ भएर यहाँ कार्यक्रम भएको थियो भनेर। जस्तै कि गरिब किसानलाई पनि प्रोत्साहन गर्नुपर्छ, तर गरिब किसानलाई प्रोत्साहन भएको छैन।
यही कुरालाई मैले अघि पनि भने, एउटा निश्चित योजनाबाट जानुपर्छ र हामी राजनीतिक कर्मीले या तपाईँहरू जस्तो पत्रकारहरूले यो कुराहरूमा इन्ट्रेस्ट राख्नुपर्छ, पारदर्शिता भएको छ कि छैन र आवाज उठाइदिनुपर्छ, चाहे त्यो कुन पार्टीसँग सम्बन्धित होस्, चाहे कुन जातसँग सम्बन्धित हो, चाहे धर्मसँग हो, त्यो आफ्नो पाटोमा र सम्बन्धित लक्षित वर्गलाई जुन लक्षित वर्गको लागि उद्देश्यको लागि योजना बनाएर ल्याइएको हुन्छ योजनाहरू, त्यो योजनाहरू ठाउँमा पुगेको नसकेको अवस्था छ। अब यहाँ के हुन्छ भने तपाईँले भन्नु पम्पसेटको कुरा छ, अन्य कुरा छ, अब त्यो कसले पायो भन्दाखेरि पहुँचवालाले पायो, जसको पहुँच छ त्यसले पायो र निमुखा मान्छेले त्यो थाहा पनि पाएन र पाउन पनि सक्ने वातावरण भएन।
र पहुँचवाला भन्दा नि अब पार्टी विशेषको हुन्छ।
यसको लागि हामीले आवाज उठाउनु
जस्तै कि अहिले जुन स्थानीय सरकारमा जसले जितेको छ त्यसले मात्रै पायो भन्ने गुनासोहरू आउँछ
होइन। त्यो कुरा त अब डाइरेक्ट राजनीतिक दल त म पनि एउटा राजनीतिक दलकै मान्छे हो होइन।
होइन।
पहुँच भनेको कुरा सारा क्षेत्रबाट, चाहे त्यो राजनीतिक पहुँच होस्, चाहे जनप्रतिनिधिको पहुँच होस्, चाहे अन्य कुरा होस्, त्यो पहुँचवालाले त्यो लिएको छ र जुन वर्गले पाउनुपर्ने त्यो चाहिँ पाएको छैन, त्यो चाहिँ हामीले पनि स्वीकार्नुपर्छ।
विकास हुन नदिनको लागि हालसम्म के के बाधक तत्त्वहरू देख्नु भएको छ त बोक्रा नर्सिङमा?
अब बाधक भनेर त्यसरी कस्तो हुन्छ भने अब विकासका बाधकहरू भनेको एउटा प्राकृतिक बाधकहरू हुन्छन्, त्यो प्राकृतिक बाधकहरू यहाँ खासै छैन, एउटा सुनसरी खोला बाहेक अरू त्यस्तो खाले छैन। अब बाधक भनेको यहाँको जनप्रतिनिधि नै हो, अन्य कुरा त छैन त्यस्तो।
छैन। जस्तै जनप्रतिनिधिहरूले कहिले पनि विरोध गरेको अवस्था देखिएको छैन र पनि विकास भएन त।
अब जनप्रतिनिधिहरू उहाँहरूले नै विकास गर्ने हो होइन। अब उहाँहरूले नै विकास नगरिसकेपछि उहाँले आवाज उठाउने कुरा त भएन र हामीले भोक्रा नरसिंह गाउँपालिकाका सचेत नागरिकले यो कुराहरूमा त आवाज उठाउनुपर्छ। उहाँहरू
जस्तै कि सचेत नागरिकमध्ये कसै कसैले कुनै कुनैले अथवा फेसबुकै मार्फत, सामाजिक सञ्जालकै मार्फत आवाजहरू फेसबुकमा तस्बिर राख्ने गरिन्छ, टिका टिप्पणी राख्ने गरिन्छ, तर त्यसको विषयमा ध्यान नदिएको झैँ गरिन्छ किन?
त्यो कुरा पनि सत्य हो। अब त्यसमा पनि अब यस्तो हुन्छ, अब राजनीतिक दल जनप्रतिनिधि कुनै कुनै राजनीतिक दलसँग सम्बन्धित हुन्छ होइन। अब हामी चाहिँ के भन्यौँ भने अब त्यो राजनीतिक जनप्रतिनिधि छ, उसले पार्टीभन्दा माथि उठ्न सक्यो, उसले चाहिँ त्यो पार्टीभन्दा माथि उठ्न सकेन क्या। म जनप्रतिनिधि हो, जनताको मान्छे हो, मैले पार्टी मात्रै हेर्ने या पार्टीको मात्रै काम गर्नुपर्छ भन्ने कुरा उसले बिर्सियो। म चाहिँ अब पार्टी होइन है, म जनप्रतिनिधि हो, जनप्रतिनिधि अनुसार काम गर्नुपर्छ भन्ने कुरा भयो। र हामी जस्तो राजनीतिकर्मी के भन्यौँ भने यो त वार्ड अध्यक्ष मेरो पार्टीको हो, मैले यसको बारेमा विरोध गर्न हुँदैन भन्नु कमजोरी हाम्रो हो। त्यो हामीले नगरेको कारणले गर्दा पनि विकासका कमी कमजोरी जुन जनप्रतिनिधिहरूले कमी कमजोरी गरेको कुराले उठाउन नसक्नु कारण त्यो पनि हो।
र अर्को महत्त्वपूर्ण कुरा मैले के जोड्न चाहेँ, जस्तै फेसबुकमा कुनै न कुनै तस्बिर राख्छ र क्याप्सन थोरै लेख्छन्, तर तल यो लेख दिएको हुन्छ कि सम्बन्धित निकायको ध्यान आकर्षण होस् अथवा सरोकारवालाको ध्यान आकर्षण होस् भन्दै भन्दा पनि त्यसले किन तस्बिर राख्ने गरेको अवस्था छ। तस्बिर मैले राखिदिन्छु, अथवा त्यसको सरोकारवालाले हेर्नुहुन्छ, पछि आएर अनुगमन गर्नुहुन्छ। जस्तै कि म समेत बोक्रा नरसिंह गाउँपालिका 8मा तटीय भएको क्षेत्रमा समाचार लेखेँ, हालिदिएँ, तर सम्बन्धित निकायले त्यसको ध्यान दिएन। यसमा राजनीतिक दलले पनि दबाब दिनुपर्ने थियो, तर राजनीतिक दलले पनि दबाब दिएन। किन?
होइन, त्यो कुरा त अब तपाईँले हाल्ने कुरा हो, हामी पनि हेर्छौँ, गरेका छौँ। त्यही कुरा अनुसार मैले अब अहिले पछिल्लो समय त हाम्रो गाउँपालिका अध्यक्ष पनि हुनुहुन्न, कार्यवाहक अध्यक्ष हुनुहुन्छ, कार्यकारी हुनुहुन्छ। उहाँहरूलाई मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा अब के हो भने राजनीतिक दलले यो गाउँपालिकाले यो पछिल्लो यो कोभिड दोस्रो चरणको कोभिड भएपछि मात्रै चाहिँ हामीलाई राजनीतिक दललाई खोजी गर्ने भयो। न त्योभन्दा अगाडिसम्म राजनीतिक दललाई कसैले खोजी गर्दैन थियो। हामीले आफ्नै तरिकाले बाहिर गएर जति दबाब दिन सक्थ्यौँ त्यो गर्न सक्थ्यौँ। अब यी कुराहरूमा चाहिँ अब सबैले कमजोरी भएको गर्नुपर्छ, किनभने एकजनाले आवाज उठाउँदै गर्दा त्यहाँनिर गलत भएको छ भने सबैले आवाज उठाउँदाखेरि आखिरमा कसैले आवाज उठाएको उसको लागि मात्रै त होइन नि, समग्र भोक्राको लागि हो। र गर्ने मान्छे पनि डराउँथ्यो, भोलिका दिनमा मैले गल्ती गर्न हुँदैन है भन्ने कुरा ऊ पनि सचेत हुन्थ्यो र जनताले जुन विकासको अनुभव पनि गर्न पाउँथ्यो। त्यसमा चाहिँ हामी सबै चुकेकै हो।
नागरिक र सरकार बीचको सम्बन्ध कस्तो हुनुपर्छ अहिले तपाईँको आँखाबाट कस्तो देखिरहनु भएको छ?
अब यस्तो हुन्छ, विकासका कुरामा कतिपय कुराहरू हामी नागरिक पनि बाधक हुन्छौँ होइन। जस्तो अब मैले के अरे सुनसरी बाँधको कुरा गरेँ, त्यहाँ 1-1.5 करोड रुपियाँ पैसा फिर्ता गयो, फेरि पछि 50 लाख रुपियाँ पैसा फिर्ता गयो। अब त्यहाँनिर जनप्रतिनिधि सँगसँगै हामी जनताको पनि त्यहाँ चाहिँ कमी कमजोरी छ। किनभने अब बाँध छ, बाँध बाँध्ने कुरोमा अब त्यो जसको जग्गा छ त्यसले बाँधै बाँध्न दिँदैन, अब मेरो अगाडि बाँध्नै दिन्न, माटो बाहिरबाट खोजेर ल्याउनुपर्छ, दुनियाँ कुरा हुन्छ। अब यो कुराहरू चाहिँ जनताले पनि बुझ्नुपर्छ। अब जस्तो विकासको कुरा छ, बाटो बन्दैछ, कलभर्ट राख्नुपर्छ, पानी निकासको लागि त बाटो बनेपछि कलभर्ट त राख्नु पर्यो। अब त्यो कलभर्ट जहाँ राखे पनि कसैको न कसैको जग्गा अगाडि त पर्छ, अब उसले दिँदैन। त्यो भएर कति ठाउँमा यी कुराहरू पनि छन्। अब ती कुराहरू भएर विकास भएनन् भन्न पनि भन्न मिल्दैन। त्यसलाई चाहिँ जनप्रतिनिधिले सहज तरिकाले बुझाएर काम अगाडि बढाउनुपर्छ।
र यो त विकासको कुरा भयो। जस्तै कि नागरिक र स्थानीय सरकारको बीच जुन सम्बन्ध हुनु पर्यो, फेस टु फेस कुरा गर्न, फेस टु फेस त्यसलाई च्यालेन्जिङ गर्न, अथवा यहाँ यो भएन त्यो भएन यो हुनुपर्छ भनेर जुन टिका टिप्पणी आइरहेको छ र समेत मतलब पहुँचवालाहरूले कसै न कसैको मार्फत काम गराउने, यो सिफारिस लिने त्यो सिफारिस लिने, यो राहत गरिदिने त्यो गरिदिने भनेर, जस्तै कि आफू समेत म यो काम गर्न सक्छु, म डाइरेक्टली स्थानीय सरकारसँग कुरा गर्न सक्छु भनेर त्यस्तो वातावरण बनेको छैन। यसमा तपाईँले कसरी लिनुभएको छ बोक्रा नरसिंह?
अब यसमा चाहिँ के हुन्छ भने जनताको गुनासो सुन्ने एउटा छुट्टै डेस्क स्थानीय सरकारले बनाउनु पर्थ्यो होइन, हिजो बनाउन सकेन। अबको दिनमा चाहिँ छुट्टै एउटा सूचना के छ भने अब म एउटा मेरो यहाँ स्थानीय सरकारमा सहभागिता थोरै छ र गाउँपालिका अन्य पार्टीले जितेको भए पनि यदि म पार्टीको सभापति, म काङ्ग्रेसको हिसाबले जाँदाखेरि मेरो काम कुनै पनि रोकिँदैन। तर एउटा सामान्य मान्छे जसले धेरै कुरा बुझेको हुँदैन उसले पनि सेवा सुविधा त लिनुपर्छ होइन। त्यो लिँदै गर्दाखेरि जनता र उसको बिचमा, के अरे जनप्रतिनिधिको बिचमा, जनता र गाउँपालिकाको बिचमा जुन सम्बन्ध हुनुपर्छ त्यो सम्बन्धको लागि प्रत्येक वडामा छुट्टै खाले एउटा हेल्प डेस्क भन्छ, त्यो राख्नु पर्थ्यो। अहिलेसम्म त्यो व्यवस्था भएको छैन। त्यो राखेर उसको कुरा सुनवाई गर्ने र उसको कुरा ठाउँमा पुर्याउने चाहिँ वातावरण बनाउनु पर्छ, त्यो हुन सकेको छैन।
जस्तै कि तपाईँ राजनैतिक दल पनि हुन्छ र जनता तपाईँकै हो र तपाईँ पनि जनताकै हुनुहुन्छ। जस्तै कि अहिले वृद्ध भत्ताको अवस्था छ बोक्रा नर्सिङमा, जुन एउटा लक्ष्मी ब्याङ्कको अवस्था छ, त्यहाँ गएर अब कहिले पैसा आयो कहिले बाँड्ने हो त्यो वडा कार्यालयले गाउँपालिकाले कुनै पनि निर्देशन सूचना निकालिँदैन। अन्य बाहिर व्यक्तिबाट फोन आएर हो आज पैसा दिन्छ भनेर झन्डै 1-2 बजे मान्छेलाई जानकारी हुन्छ, त्यस पछाडि मान्छे त्यहाँ जान्छ र भिड भएको अवस्था हुन्छ। अस्ति पनि एकजना 77 वर्षीय एकजना वृद्धले त्यहाँ झन्डै खसेको अवस्था थियो, मैले गएर त्यहाँ पानी पनि दिएँ होइन, र त्यहाँका गार्डलाई पनि भने होइन पालो आउँछ अनि मात्रै हुन्छ भनेर उहाँले भन्नुभयो। यसलाई तपाईँले कसरी प्रभावकारी बनाउनुहुन्छ? तपाईँ नभए पनि उहाँहरूले पनि कसरी गर्दा प्रभावकारी हुन्छ र तपाईँको पार्टी आएपछि झन् यसलाई कसरी राम्रो बनाउनुहुन्छ? जस्तै कि सूचनाहरूको कुरा भयो, सूचना पनि निकाल्नु पर्ने हुन्थ्यो र गाउँपालिकाले पैसा हालिदिन्छ, ब्याङ्कले दिन मान्दैन, ब्याङ्कले एक हप्ता 10 दिन 15 दिन उसको पैसा चलाउँछ, त्यसबाट कसरी कर आउँछ त्यो कर निकालिसकेपछि मात्र त्यो प्रोभाइड गर्ने हो पैसा। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ? अथवा जनता तपाईँकै मारमा परेको हो नि त।
अब यसमा समग्रमा भन्नुपर्दाखेरि चाहिँ के हुन्छ भने यो सामाजिक सुरक्षा भत्ता पाउने जो जो हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई एउटा निश्चित मापदण्ड छ, चाहे एकल महिला, ज्येष्ठ नागरिक, अपाङ्ग भनेको उहाँहरू त्यसै पनि पीडित हो नि।
अब त्यो उहाँहरूलाई दिने सुविधा हामीले जुन एउटा नेपाल सरकारले दिएको सुविधा छ र उहाँले पाउने सुविधामा उहाँहरूलाई झन् गाह्रो बनाउनु भनेको झन् एकदम नमजा कुरा हो। किनभने हामी पनि अब हिँडिरहन्छौँ, त्यहाँ देख्छौँ लाइनमा लागेर बसेको बुढाबुढी मान्छेहरू लट्ठी टेकेर आउने, कोही चाहिँ शारीरिक अपाङ्ग भएको मान्छेहरू आउने, कोही एकल महिला आउने, त्यो कुराहरूको ठुलो लाइन हामी देखिरहेछौँ। त्यो कुरा मैले त उसमा गएर बारम्बार यो कुराहरू उठाएको छ। अब र अप्ठ्यारो चाहिँ के रहेछ भने हामीसँग एउटा ब्याङ्क छ भोक्रानसी गाउँपालिकामा, हामीले अन्य ब्याङ्कहरू पनि खोज्नु पर्यो र यसलाई चाहिँ डिभाइड गरेर दिनुपर्ने वातावरण हुने अवस्था पनि छैन। अब रह्यो वडा कार्यालयले वडा अध्यक्षले यो पैसा आफ्नो रिस्कमा लगेर त्यहाँबाट पैसा झिकेर, जस्तो वार्डको पैसा कति हुन्छ, कतिजना हुन्छ भत्ता खाने मान्छे, त्यो पैसा लगेर बाँड्ने अवस्था पनि छैन। त्यो चाहिँ इलिगल हुँदो रहेछ, वैधानिक नीतिसङ्गत नहुँदो रहेछ भने हामीले अब यहाँ अर्को ब्याङ्कको अवस्था अवधारणा ल्याउनुपर्छ र अर्को ब्याङ्कको कुरा ल्याएर गर्नुपर्छ। र यो सूचनाको कुरामा चाहिँ अब हामीले सकेसम्म वार्डबाटै सूचना जारी गर्ने। अब उहाँहरू एकल महिला, ज्येष्ठ नागरिक हुन्छ, सबैले मोबाइल हेर्न सक्नुहुन्न, गर्न सक्नुहुन्न। एउटा फोनकै माध्यमबाट भयो भने उहाँहरूलाई जानकारी गराउने वातावरण चाहिँ हामीले बनाउन पाएदेखि राम्रो हुने थियो, उहाँहरूलाई सहज हुन्थ्यो। किनभने अब 1 नम्बर वार्डबाट जस्तो चिरौलीमा लक्ष्मी विकास ब्याङ्क छ, 1 नम्बर वार्ड के अरे उत्तरतिरको सिमाना हो भने 8 नम्बर दक्षिणतिरको सिमाना हो। उहाँको मान्छे आएर जस्तो उहाँ चाहिँ पैसा बाँड्दैछ भनेर सुनेर आउनुहुन्छ, उहाँ आइसकेपछि यदि 8 नम्बरको त्यो दिन होइन भने त उहाँको 1-1.5 सय रुपियाँ पैसा पनि सकिन्छ। शारीरिक रूपमा उहाँहरू शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ र उहाँले त्यो दुःख पाउनुहुन्छ। यदि सूचना पाएर ल ठ्याक्कै चाहिँ यो दिन चाहिँ 8 नम्बरको हो भन्ने कुरा भएदेखि सूचनाको हक चाहिँ सबैले पाउने र सुसूचित हुने अधिकार सबैको छ, त्यो भएदेखि सजिलो हुने।
जस्तै कि सूचनाकै कुरा गर्नुभयो यहाँ होइन, त्यस्तै कि विभिन्न बोक्रा नरसिंह गाउँपालिकामा विभिन्न कार्यक्रमहरू हुन्छ र स्थानीय पत्रकारलाई समेत जानकारी हुँदैन, भरे उनले अरूकै पत्रिकाबाट अरूकै अनलाइनबाट समाचार हेर्ने गरेको अवस्था छ। यो यहाँको नभए पनि पुरै यो सुनसरीकै अवस्था यस्तो देखियो नि त। जस्तै कि बोलाउनु पर्ने हुन्थ्यो जनतालाई, आम नागरिकलाई त सूचना चाहिने हो, पत्रकार मार्फत उनीहरूको समाचार हाम्रो बोक्रा नरसिंह गाउँपालिकामा के हुँदैछ त, आजको सूचना के हो त, त्यो जानकारी गराउनु पर्ने उहाँहरू पनि सोच हुन्छ, तर त्यस्तो जानकारी हुँदैन। हामीलाई जानकारी नगरिकन आफ्नै कार्यक्रमहरू गर्ने अनि बजेट त्यतिकै लाखौँ भ्रष्टाचार गर्नेतिर पनि उहाँहरूको देखियो नि त।
अब यसमा दुईटा पाटो हुन्छ। एउटा पाटो भनेको जसले पारदर्शिता म गर्छु, यसमा मेरो चाहिँ केही पनि स्वार्थ छैन भन्ने कुरा गर्छ भने उसले अलिकति भए पनि सूचना चुहाउँछ। र जसलाई चाहिँ म यसबाट चाहिँ यो पारदर्शी म गर्दिनँ, मैले यसबाट चाहिँ मेरो गलत नियत छ भन्ने कुरा हो भने यो ढाकछोप गर्छन्। यसले समग्र भोक्रानसी गाउँपालिकालाई पनि र जो कार्यक्रम त्यस्तो खाले कार्यक्रम गर्न खोज्छ उसलाई पनि ठुलो घाटा हुन्छ।
जनतालाई विकासमा र विकासलाई जनहितमा जोडेर काम गरेको देखिँदैन। यसलाई तपाईँको पार्टी गाउँ सभापतिको हिसाबले कसरी लिनुभएको छ?
अब यी कुराहरूमा हामीले विकासका कुरा, योजनाका कुरा, यी छान्ने कुराहरू छन्, यसलाई चाहिँ पारदर्शी बनाउनुपर्छ। टोल टोलमा गएर योजनाको बारेमा जानकारी गराउनुपर्छ। कार्यक्रम के के आउँदैछन्, कार्यक्रम के के आएका छन्, कस्ता कस्ता प्रोग्रामहरू आएका छन्, चाहे त्यो स्वास्थ्यको कुरा होस्, चाहे शिक्षाको कुरा होस्, चाहे रोजगारीको कुरा होस्, सारा कुराहरू चाहिँ हामीले जनतालाई सुनाउनुपर्छ र जनताबाट अनुगमन गरेर ल्याउनुपर्छ।
तपाईँले अन्तमा के भन्न चाहनुहुन्छ बोक्रा नरसिंह गाउँपालिकावासीलाई?
अब समग्र भोक्रानसी गाउँवासीलाई म के भन्न चाहन्छु भने हामीले स्थानीय तहमा नेपाली काङ्ग्रेसको उम्मेदवार हामीले जिताउन सकेनौँ, हामी पराजित भयौँ या पराजित हुने गराउने काम भयो। त्यसको कारणले गर्दा भोक्रा पछि परेको छ। भोक्रालाई समृद्ध बनाउनको लागि भोक्राको स्वास्थ्यमा सुधार, के अरे रोजगारीमा सुधार, विकासमा सुधार, सुशासन, भ्रष्टाचारलाई चाहिँ निपूर्ण गर्नको लागि अब आउने स्थानीय तहमा नेपाली काङ्ग्रेसको योग्य उम्मेदवार दिनुपर्छ र उहाँलाई विजय गराएर, नेपाली काङ्ग्रेसको उम्मेदवारलाई विजय गराएर भोक्रालाई समृद्ध बनाउने कुरामा सबैले भोक्रा नरसिंह गाउँवासीले साथ दिनुहुनेछ भन्ने म आह्वान गर्न चाहन्छु।
यहाँले आज नेतासँगको अन्तर्क्रिया कार्यक्रममा समय दिनुभयो, त्यसको लागि धन्यवाद।
तपाईँलाई पनि विशेष धन्यवाद। पार्टीका सँगसँगै भोक्रा नरसिंह गाउँपालिकाका कुराहरू जुन तपाईँले प्रश्न सोधिदिनु भयो त्यसको बारेमा मैले आफ्ना कुरा संस्थागत रूपमा कुराहरू जुन राख्न अवसर दिनु, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।